सडकपेटीमा बसेर भिख मागेको पैसा, गौशाला जय बाइस जङ्गलमा राखेको पैसाले, त्यही पैसाले आज मैले 63मा निकालेँ, 64मा तपाईँहरूले त्यत्रो देखिराख्नु भएको छ। मैले निकालेर आज 13 जना सुधार गर्दाखेरि आज 10 जना जागिर खाने बनाएँ। यो मेरो होइन नि त, आज यो मुठी दानबाट चलेको छ। तर यति राम्रो काम आज 970 वटा अवार्ड पाएको छु मैले। तर राम्रो काम गर्दा गर्दा पनि आज सरकारले किन वाउ भन्दैन, किन वाउ भन? तर सरकारले यो भन्छ कि सरकारले चाहिँ हामी भुइँ मान्छेहरूलाई गन्दा पनि गन्दैन।
यति बेला हामी संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा छौँ र यहाँ चाहिँ वैशाख 6 गतेदेखि 13 गतेसम्म बृहत रूपमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सुरु हुँदैछ। खास गरी जो यहाँ चाहिँ यो एकता आवाज केन्द्र छ, यसको डेट अब एक वर्ष मात्रै छ र यहाँ चाहिँ धेरैजना बालबालिकाहरूलाई एउटा आश्रमको रूपमा अथवा आश्रय दिएर यहाँ चाहिँ एकदमै पुण्यको काम भइरहेको छ। खास गरी अहिले यहाँ 57 जना अनाथ बालबालिकाहरूको सहयोगार्थ यहाँ चाहिँ महायज्ञ हुँदैछ। खास अब यो कसरी सञ्चालन हुन्छ, यसको मुख्य उद्देश्य के हो र यो कहिले सञ्चालन हुन्छ, यी यावत कुराहरूमा रहेर हामी कुराकानी सुरु गर्दैछौँ। नमस्कार सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
खास यो महायज्ञ तपाईँले किन सञ्चालन गर्दै हुनुहुन्छ?
महायज्ञ सञ्चालन गर्नुभन्दा पनि नानी बाबुहरूको पहिलो एक नम्बरमा एउटा कर्म दिने बाबु भए पनि जन्म दिने बाबु जस्तै हुनुपर्छ, बाबुआमाको एउटा कर्तव्य हो।
हजुर हजुर।
र एक नम्बरमा नानी बाबुहरूको वर्तमान, दुई नम्बरमा नानी बाबुहरू छोरीहरूको चाहिँ गुन्नु चोली, र साथसाथै तिन नम्बरमा भनेको जति पनि यो चाहिँ पुण्यतिथि अथवा जुन स्वर्ग जानुभएको छ, जो जो जस्तै अब लडी मर्नुभएको छ, कोही झन्डै मर्नुभएको छ, कोही गाडी एक्सिडेन्ट हुनुभएको छ, कोही प्लेन दुर्घटना हुनुभएको छ, कोही कोभिडबाट चाहिँ मृत्यु हुनुभएको छ, कोही भुइँचाला पीडितबाट मृत्यु हुनुभएको छ, उहाँहरूको नाममा चाहिँ यो महायज्ञ पुराण लगाउँछ। यो महायज्ञ पुराण उहाँहरूको नाममा लगाउने र सहयोग जति पनि भक्तजन आउनुहुन्छ उहाँहरूले दान गर्नुभयो भने आफ्नो पुण्यतिथिको अथवा आफ्नो बाबुआमा, हजुरबा हजुरआमाहरू जो आफ्नो घर परिवारमा बित्नु भएको छ उहाँहरूले पनि त कुनै दिन त सोह्र श्राद्धमा त अब बाहुन पढाएर पुण्यतिथि गरेको हुन्छ, हो कि भन्नु, उहाँहरूको नाममा त उ गरेको हुन्छ। त्यसमा पनि हामीले यही हो, पार तर्नको लागि 81मा चाहिँ राम्रो होस्, हत्या हिंसादेखि लिएर केही नहोस्, राम्रो होस्, सबैलाई देशमा पनि शान्ति होस्, देशमा पनि राम्रो होस्। आर्थिक मन्दीबाट चाहिँ मान्छे कति बिजोग भइरहेछ, त्यसै कारणले यी नानी बाबुहरू सडकमा जाने अवस्था भएपछि र एकै वर्ष मात्रै छ यहाँ बस्नलाई, त्यही कारणले यो लगाउनु खोजेको हो।
जस्तो यहाँको यो डेट चाहिँ कति वर्षको तपाईँको सम्झौता थियो? जस्तो अब एक वर्ष छ मात्रै छ भन्नुभयो नि, अब यसको विकल्प के त?
हजुर
अब नानी बाबुहरूको त बिचल्ली नै हुने जस्तो पनि देखियो होइन, सहयोगहरू के कस्तो छ, यसलाई अलिकति व्यवस्थित गर्नको लागि के छ?
हजुर हजुर। सहयोग अब राष्ट्रबाट छैन, नेपाल सरकारले गरेको छैन, सरकारले गरेको छैन।
हजुर,
म धेरै धाएँ, धेरै उ गरेँ, उल्टै हामीले वर्ष वर्ष रिन्यू गरेका छौँ र एक वर्ष मात्रै छ। अब एक वर्षमा पनि तपाईँको कस्तो भने 3,60,000 मैले भाडा तिर्नुपर्छ र एक वर्ष पछाडि यो बच्चाहरू कहाँ लाने, त्यही पिर भएपछि अब यहाँबाट उठेको पैसा जति पनि भक्तजनहरूले एक एक रुपियाँ दान गर्नुहुन्छ नि, आफ्नो पितृको नाममा, आफ्नो उसको नाममा के अरे दान गर्नुहुन्छ, उहाँहरूले दान गरेको पैसा रकम जम्मा गरेर हामीले कुनै ठाउँमा जग्गामा बैना गरेर जग्गा उ गरेर पनि हामी बच्चाहरू राख्न सक्छौँ। किनभने सडकमा जाने दिन त भएन। आज 17 वर्ष 16, अब वैशाखदेखि ठ्याक्कै 16 पुगेर 17 लाग्छ। आज 10 जना जागिर खाने भए, अब यिनीहरू अब अहिले हुर्किसकेका छन्, यिनीहरूको कोही पनि छैन भनेपछि नेपाल सरकारले वाउ भन्नु कहाँ कहाँ, नेपाल सरकारले अहिलेसम्म वाउ भन्न सकेका छैन।
केही साथ सहयोग छैन।
तर मैले त तपाईँहरूलाई कतिले थाहा छ होला, म हिजो मर्न हिँडेको मान्छे होइन, मेरो आमा र मलाई गाउँबाट निकाला गरेको मान्छे हो। म त पूर्व 5 थर सरङ डाँडा वार्ड नम्बर 4 मा म जन्मेको, अपाङ्ग छोरो अलक्षिणी आइमाईले जन्माई, 24 सालले जन्माई भनेपछि म 9 वर्षको उमेरमा 2029 सालको जन्म, 2038 सालमा पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ। म 9 वर्षसम्म बिख खाएको, म नौचोटिसम्म बिख खाएको, मर्न सकिनँ। जहाँ मान्छे पोल्छन् म पनि त्यही मान्छे पोलेकै ठाउँमा म पनि भोलि मर्न जान्छु, किनभने हामी कोही पनि रहँदैनौँ। एउटा चर्खाला के अरे कर्कौलाको पानी मात्रै हो हामी। तर हामी तेरो मेरो भनुन्जेल भन्दा पनि बाँचुन्जेल चाहिँ एउटा कर्म गरौँ न, एउटा मरेको नाममा पनि हामीले, मलाई त साँच्चै भगवान् भन्दा पनि साँच्चै पितृको नामहरू चाहिँ लिन मन लाग्छ। किन पहिले पितृलाई खुसी बनाउनुपर्छ क्या, पितृलाई पार तर्नुपर्छ। किनभने मान्छेले भन्छ नि, ए बाहुन पढाएर हरै गरेर पनि एउटा के अरे पितृलाई चाहिँ एउटा उ गराएर सप्ताह के अरे उ लगाएर गर्छन् भनेर भन्छन् नि। तर त्यो होइन कि पितृ पार तर्नको लागि भनेपछि हामीले वर्षैपछि त्यो गर्नुभन्दा पनि यहाँ आइदिनु भए पनि मैले पनि यही सङ्कल्प यही गरेको छु कि त्यहाँबाट भेटी अथवा सहयोगी दाताहरू चाहिँ अगाडि कसैले जग्गा दान गर्न पनि सक्नुहुन्छ, कसैले केही गर्न पनि सक्नुहुन्छ होइन। कसैले नानी बाबुहरू पढाउनलाई गाह्रो हुन्छ, कोही म नानी बाबु चाहिँ यति वर्षमा पढाइदिन्छु भन्न पनि सक्नुहुन्छ होइन। यो थोपा थोपाले एउटा समुद्र बन्छ। र यसै कारणले गर्दाखेरि आफू आज 25वटा सडक पेटीमा बसेर भिख मागेको पैसा, गौशाला जय बाइस जङ्गलमा राखेको पैसाले, त्यही पैसाले आज मैले 63मा निकालेर 64मा तपाईँहरूले त्यत्रो देखिराख्नु भएको छ। मैले निकालेर आज 13जना सुधार गर्दाखेरि आज 10जना जागिर खाने बनाएँ। यो मेरो होइन नि त, आज यो मुठी दानबाट चलेको छ। तर यति राम्रो काम आज 970वटा अवार्ड पाएको छु मैले। तर राम्रो काम गर्दा गर्दा पनि आज सरकारले किन वाह भन्दैन, किन वाह भन? तर सरकारले यो भन्छ कि सरकारले चाहिँ हामी भुइँ मान्छेहरूलाई गन्दा पनि गन्दैन। त्यही भएर चाहिँ अब चाहिँ युवा राम्रो नेता, युवा नेता आयो भने हामीले अलिकति केही हुन्थ्यो कि, आश्वासन हुन्थ्यो कि होइन। त्यही भएर पनि मैले त धेरै धाएँ, धेरै धाएँ। हाम्रो कानमा पुग्दैन सरकारको भनौँ भने कानमा पुग्ने, एक कानले सुन्छ अर्को कानले उडाउँछन्। तर यहाँ पनि धेरै नेताहरू ल्याएँ मैले, धेरै उयोहरू ल्याएँ, तर उहाँहरूले मुखले मात्रै बोल्नुहुन्छ। अब अवस्था त अन्तिम भयो नि त। भोलि सरकारले यहाँ खाना पाएनन् भने भोलि सरकार आएर यहाँ समातेर लान्छ, भोलि सरकारले बच्चाहरू उठाइदिन्छ, बालबालिकाहरू उठाइदिन्छ। र पहिले पहिले उठाएको सरकारले बालबालिकाहरू उठाएको कहाँ पुगे आज? आज ती बालबालिका सरकारले किन खोज्दैन? म यही असरले गर्दाखेरि मैले आज महायज्ञ पुराण बाध्यता भएर लगाएर सबै भक्तजनहरूलाई सम्मान गरेर, सहयोगी दाताहरूलाई सम्मान गरेर आज एक दुई पैसा उठेको पैसा मूल समारोह समिति आयोजकदेखि लिएर हामी सबै गरेर केही भयो भने कुनै ठाउँमा जग्गा बैना गरेर हामीले यो नानी बाबालाई थन्को लगाउनेछौँ।
जस्तो कार्ययोजना के जस्तो 6 गतेबाट सुरु हुन्छ, 6 गते उद्घाटन हुन्छ होइन? यहाँ को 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 आउनुहुन्छ त्यो दिन चाहिँ?
हजुर, 6 गतेदेखि।
कसैलाई निमन्त्रणा गर्नुभएको छ अथवा आउने
अब मैले सरकारका मन्त्रीहरूलाई मैले अब पहल गरिरहेको छु। मैले प्रचण्ड पुष्पकमल दाहाललाई गङ्गा बहिनी, मेरो गङ्गा बहिनी उसको छोरीलाई मैले कल गरेको थिएँ।
गङ्गा दाहाल?
अनि उहाँले कल गर्दाखेरि अब बाबा त उता कोरिया जाँदै हुनुहुन्छ 5 गते भन्ने कुरो भयो। उहाँहरूले पनि उसको आमाको नाममा, जस्तै गङ्गा बहिनीको आमाको नाममा अस्ति भर्खरै एक छाक खाना खुवाउनु भएको छ नानी बाबुहरूलाई एउटा पुण्यतिथिको नाममा होइन।
ए हो,
मैले उहाँलाई ल्याउने विचार गरेको थिएँ, उहाँलाई ल्याउन सकिनँ। अब अरू पनि मैले खोज्दै थिएँ कि महिला बालबालिका मन्त्रालय के अरे मन्त्री हुन्छ कि अब राष्ट्रिय सभाको अध्यक्ष हुन्छ कि अब को हुन्छ। अब रविलाई ल्याउँ भने, रवि दाईलाई ल्याउँ भने पनि अब उहाँ सम्भव छैन होला, उहाँहरूको चुनाव भइरहेछ, उ गरिरहेछ। र अब एकजना न एकजना त हुन्छ, भएन भने अब त्यही अनुसारलाई पनि होला। अब
अब 6 गते जस्तो उद्घाटन हुन्छ, त्यसपछि के जस्तो 13 गतेसम्म सञ्चालन हुन्छ होइन, कलश यात्रा हुन्छ।
हजुर, 6 गते कलश यात्रा हुन्छ। हजुर,
अनि 13 गतेसम्म अरू के के कार्यक्रम हुन्छ त्यो बिचमा चाहिँ के के हुन्छ?
13 गतेसम्म चाहिँ तपाईँको अब कथा वाचनहरू हुन्छ, त्यसपछि झाँकीहरू हुन्छ, त्यसपछि गएर अब बेलुका भएपछि झाँकीदेखि लिएर सबै हुन्छ यहाँ त्यसमा चाहिँ। अनि अब नृत्य नाटकहरू हुन्छ, सबै हुन्छ। किनभने हाम्रो वाचकले नै अब सबै कलाकारहरू टिमहरू लिएर आउँदै हुनुहुन्छ होइन। र
अहिले तपाईँकोमा जस्तो 57 जना अनाथ बालबालिकाहरू हुनुहुन्छ होइन, त्यसमा कतिजना लेडिज, कति नानी बाबुहरू कति छन्?
हजुर
15 जना।
15जना लेडिज छन्, अरू बाँकी बच्चाहरू छन्।
हजुर, के भन्नुहुन्छ उहाँ नानी बाबुहरूको भनाइ के छ यो विषयलाई लिएर? अथवा
नानी बाबुहरूको भनाइ अब राम्रै, अब भनाइ पनि अब के भन्ने, बाबा हो कर्म दिने बाबु। आज यत्रो वर्ष, यत्रो 16-17 वर्ष भनेको एउटा जुको मान्छेको हो कि भन्नु, त्यत्रो वर्षसम्म गर्दाखेरि नानी बाबुहरूको अब एक वर्ष मात्रै छ भने नानी बाबुहरूले सुन्छन्। किन एउटा सानो 5-6 वर्ष 7 वर्षको बच्चाले पनि थाहा पाएको हुन्छ कि उनीहरूले कुरो बुझिसकेको हुन्छ। अब अर्को वर्षदेखि हामी कहाँ बस्ने होला, के गर्ने होला भनेको उनीहरूले पनि पिर्छ, जसरी मलाई पिर्छ नि।
चिन्तामा छन् उनीहरू पनि है, अब के गर्ने, कसरी गर्ने?
हजुर के गर्ने, अब कसो गर्ने, अब यही एक वर्ष मात्रै छ, एक वर्षभित्रमा त हामीले केही व्यवस्था त गर्नुपर्छ कि कुनै ठाउँमा जग्गै भाडामा लिएर भए पनि कुनै ठाउँमा केही त गर्नु पर्यो।
हजुर, जस्तो कति सहभागी, कति भक्तजन सहभागी हुने अनुमान छ तपाईँको यहाँ चाहिँ दान गर्नलाई?
अब दान कति भनेर उहाँले सही इच्छाले, मैले भने त यो चाहिँ ठुलो कुरो पितृको नाममा लगाउन खोजेको हो।
के के दान गर्ने अथवा यहाँ आएर के के दान गर्न सकिन्छ?
उहाँहरूले खाद्यान्न पनि दान गर्न सक्नुहुन्छ, उहाँहरूले अब जस होइन अब आर्थिक पनि सहयोग गर्न सक्नुहुन्छ। तर सबै अब उहाँले के सक्नुहुन्छ उहाँहरूले अब उहाँहरूको उसमा हो। किन दान भनेको यो त्यो भन्दा पनि यति उति भन्नु होइन, सही इच्छाले दान गर्ने, सही इच्छाले भेटी चढाउने हो कि नि भन्नु न। त्यस कारणले गर्दा अब कति भक्तजनहरूलाई म यो पनि भन्छु कि मिडिया मार्फत तपाईँहरूको पनि यदि कसैको बिहे बारी अथवा कसैको के अरे अब वर्तमान गर्नु छ भने पनि सामूहिक वर्तमान पनि तपाईँहरूले यहाँ ल्याएर मिसाउन सक्नुहुन्छ होइन।
ए जस्तो विदेशमा, अब नेपालमा रहेकाहरू त अब सम्भवतः यहाँ आएर दान गर्नुहोला होइन, विदेशमा रहेकाहरूले कसरी यो महायज्ञमा सरिक हुने अथवा दान गर्ने के छ?
होइन, विदेशमा रहने पनि नेपाली जति पनि हुनुहुन्छ, जो जो जहाँ विदेशमा छ, छोरा बुहारी अथवा छोरी छोरा त विदेशमा हुनुहुन्छ, यहाँ त बाबुआमा त छन् नि त। कमसेकम एक हप्ता बाबुआमालाई आनन्द एउटा कुनै घरमा बसिरहनेको एउटा भजन कीर्तन होइन, भजन कीर्तनदेखि लिएर कथावस्तुहरू सुन्नलाई पठाइदिनु होला, अलिकति भेटी लिएर जानु है त्यहाँ, ती नानी बाबुहरू हाम्रै हुन् भनेर उहाँहरूले पनि त्यो गर्न सक्नुहुन्छ होइन। किनभने नेपालमा हुने बाबुआमादेखि लिएर आफन्त मान्छे त होला नि त होइन। त्यसपछि उहाँहरूले पनि त्यो गरिदिनु भने झन् राम्रो र गर्नुहुन्छ। विदेशमा बस्ने सम्पूर्णलाई पनि म आग्रह गर्न चाहन्छु, यो मेरो होइन तपाईँहरूको भन्न चाहन्छु। र अमेरिकाबाट पनि हेरिराख्नु भएको छ नि, जुन जुन ठाउँबाट हेर्नुभएको छ तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र वैशाख 6 गते बिहान 9 बजे कलश यात्रा हुन्छ। त्यसपछि गएर अनि कथावाचक चाहिँ हाम्रो चन्द्रकान्त काफ्ले, चन्द्रकान्त काफ्ले उहाँ एकदम राम्रो हुनुहुन्छ।
कथावाचक को हुनुहुन्छ? हजुर
उहाँको स्वर राम्रो छ, उहाँको वाचक पनि राम्रो छ। मैले धेरैवटा धेरैपटक सुनि पनि रहेको छु। र आइदिनु होला, सबैजना आइदिनु होला।
ओके, हाम्रो आग्रह पनि त्यही हो। अब अन्तिममा आम दर्शकहरूलाई हुन्छ नि के भन्न चाहनुहुन्छ तपाईँ? देश विदेशबाट यति बेला थुप्रैजनाले हेर्दै हुनुहुन्छ, उहाँलाई तपाईँको सन्देश अथवा भनाइ के छ?
आम दर्शकहरूलाई जति अमेरिका जुन जुन देशमा हुनुहुन्छ, हरेक देशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरू जुन जुन ठाउँमा तपाईँहरूकै ठाउँमा पनि त्यस्तै घटना घटेको छ अथवा आफ्नो बाबुआमाको पितृको नाममा केही अलिकति दान पठाइदिन्छु, भेटी पठाइदिन्छु भन्नुहुन्छ भने पनि तपाईँहरूले पठाइदिन सक्नुहुन्छ। हामीले खाता नम्बरहरू पनि अब तयार गरेका हुन्छौँ होइन। अथवा कसैलाई ल्याएर त्यहीँ मेरो पुण्यतिथि, मेरो हजुरबा हजुरआमाको नाममा हामी विदेशमा छौँ, विदेशमा नि यस्तो भएको छ भनेर त्यो नानी बाबुहरूको लागि त्यो बाउको नाममा आमाको नाममा अलिकति दक्षिणा पठाइदिन्छु एउटा पुण्यको नाममा भनेर भन्नुहुन्छ भने यहाँ आएर कोही मान्छे तपाईँहरूको यहीँ नेपालमा छ भने उहाँले ल्याएर आउनुहुन्छ, त्यहाँ गर्नुहुन्छ, उहाँले सम्मान थापेर जानुहुन्छ।